दोहोरी गायक युवराज चौलागाईकै परिवारमा घट्यो र यस पश्चात समाचारहरू दुई खालका आइदिए। कतिपयले ह्याङ्गिङ हो भनिरहेछन् भने होइन, युवराज चौलागाईले नै हत्या गरेको हो भन्ने खालको समाचार आइदियो। यो विषयमा तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
अब यो सबभन्दा ठुलो कुरा त दुःखद घटना घटिसक्यो र हिजोदेखि नै यो घटना भए पश्चातदेखि नै हामी लगभग अब कहिले पुलिस भेट, कहिले हस्पिटल, यी विभिन्न ठाउँमा जाँदै गर्दा पोस्टमार्टम रिपोर्टमा झुन्डिएको भन्न त्यो आइसकेको अवस्थामा माइती पक्षले पनि अहिले चाहिँ उहाँहरू यहाँ आएर सबै कुराहरू मिलेर हिजो एक किसिमको माइती पक्षले चाहिँ यस्तो हो कि भन्ने एउटा उहाँहरूलाई त्यो परेको थियो, तर त्यो जुन कुराहरू परेको थियो त्यो दुविधाहरू चाहिँ अब मेटिसकेको अवस्था छ। परिवारतर्फबाट छोराछोरी उहाँहरूको श्रीमान युवराज चौलागाईले पनि यी कुराहरू बोलिसक्नु भएको छ। यो अवस्थामा जति कुराहरू मिडियामा गएको छ हिजो, अब कतिले युवराजले यसो गर्यो, टचर दियो भन्ने खालका कुराहरू पनि आए, कति निलाम भन्ने, अब त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। एउटा मान्छे मरिसकेपछि उनलाई चाहिँ बचाउन सकिन्छ कि भनेर छोरीले नि त्यो निकालेर हस्पिटलसम्म पुर्याउनको लागि लिएर जाँदाखेरि कति ठाउँमा समाइन्छ, छुँदाखेरि मरिसकेको मान्छेमा त्यो निलो डामहरू देखिने अवस्था देखिन्छ। ती कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यो एउटा चाहिँ मनमा आएको भएर केही गरौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो कदम चाल्न खोज्नु भएको थियो। तर पछि उहाँहरूले बुझ्नुभयो, उहाँहरूको माइती पक्षमा के आएको जस्तो हामीलाई खड्कियो भनेदेखि युवराजजी पनि गीत गाउन जानुभएको थियो उता, अब घरमा चाहिँ छोराछोरीहरू पनि कोही कलेज जानुभएको, एउटा स्कुल जानुभएको, अनि घर खुल्ला भएको भएर घरबाट नभएर न बाहिरी मान्छेहरू आएर त्यस्तो भयो कि भन्ने खालको कुराहरू पनि आएको भएर माइती पक्ष अलिकति आक्रोशमा आउनु भएको कुरा चाहिँ हिजो हामी प्रत्यक्ष रूपमा त्यो जाहेरी दिँदै गर्दाखेरि प्रहरीमा हामीले त्यो खालको पायौँ। त्यो हिसाबले पनि होला पुलिसको रिपोर्टले पनि त्यो कुरा देखाइसक्यो, उहाँ आत्महत्या गरेर जानुभएको, त्यहाँमाथि पनि उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो भन्ने कुरा हामी टोल छिमेक सबैलाई पनि थाहा छ। र हामी लगभग अब मेरो पनि घर नजिक नजिकै भएको हिसाबले हामी अन्य समयमा पनि थियौँ।
हामीले टेकेर हेर्नुपर्ने कुरा के छ भनेदेखि सामाजिक सञ्जालमा आइसकेको कुरा सबै सत्य हुन्छ भने त सत्य त सबै सत्यलाई मानेर नै भएन, देखेको कुरा त कहिलेकाहीँ झुटो हुन्छ भनेपछि यसलाई हामीले रिपोर्टको कुरालाई हामीले चाहिँ धैर्य धारण गर्नुपर्ने हो।
तपाईँ राष्ट्रिय लोकसञ्चारकर्मी नेपालको अध्यक्ष पनि हुनुहुन्छ। जुन घटना लोकदोहोरी गायक युवराज चौलागाईकै परिवारमा घट्यो र यस पश्चात समाचारहरू दुई खालका आइदिए। कतिपयले ह्याङ्गिङ हो भनिरहेछन् भने होइन, युवराज चौलागाईले नै हत्या गरेको हो भन्ने खालको समाचार आइदियो। यो विषयमा तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
अब यो सबभन्दा ठुलो कुरा त दुःखद घटना घटिसक्यो। हामीले नजिकबाट निहाल्दाखेरि र हिजोदेखि नै यो घटना भए पश्चातदेखि नै हामी लगभग अब कहिले पुलिस भेट, कहिले हस्पिटल, यी विभिन्न ठाउँमा जाँदै गर्दा हिजो एक किसिमको माइती पक्षले चाहिँ यस्तो हो कि भन्ने एउटा उहाँहरूलाई त्यो परेको थियो, तर त्यो जुन कुराहरू परेको थियो त्यो दुविधाहरू चाहिँ अब मेटिसकेको अवस्था छ। किन भन्दाखेरि पोस्टमार्टम रिपोर्टमा झुन्डिएको भन्न त्यो आइसकेको अवस्थामा माइती पक्षले पनि अहिले चाहिँ उहाँहरू यहाँ आएर सबै कुराहरू मिलेर अब जलाउन लाने भन्न आज हामीले अन्त्येष्टि गर्न पनि लिएर आयौँ र अहिले यहाँ छौँ। र परिवारतर्फबाट छोराछोरी उहाँहरूको श्रीमान युवराज चौलागाईले पनि यी कुराहरू बोलिसक्नु भएको छ। यो अवस्थामा जति कुराहरू मिडियामा गएको छ हिजो, अब कतिले युवराजले यसो गर्यो, टचर दियो भन्ने खालका कुराहरू पनि आए, कति निलाम भन्ने, अब त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। एउटा मान्छे मरिसकेपछि उनलाई चाहिँ बचाउन सकिन्छ कि भनेर छोरीले नि त्यो निकालेर हस्पिटलसम्म पुर्याउनको लागि लिएर जाँदाखेरि कति ठाउँमा समाइन्छ, छुँदाखेरि मरिसकेको मान्छेमा त्यो निलो डामहरू देखिने अवस्था देखिन्छ। ती कारणले गर्दाखेरि पनि उहाँहरूलाई त्यो एउटा चाहिँ मनमा आएको भएर केही गरौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो कदम चाल्न खोज्नु भएको थियो। तर पछि उहाँहरूले बुझ्नुभयो यो यस्तो होइन रहेछ अब भन्ने कुरा आयो। र अर्को कुरा चाहिँ त्यहाँ एउटा उहाँहरूको माइती पक्षमा के आएको जस्तो हामीलाई खड्कियो भनेदेखि युवराजजी पनि गीत गाउन जानुभएको थियो उता, अब घरमा चाहिँ छोराछोरीहरू पनि कोही कलेज जानुभएको, एउटा स्कुल जानुभएको, अनि घर खुल्ला भएको भएर घरबाट नभएर न बाहिरी मान्छेहरू आएर त्यस्तो भयो कि भन्ने खालको कुराहरू पनि आएको भएर माइती पक्ष अलिकति आक्रोशमा आउनु भएको कुरा चाहिँ हिजो हामी प्रत्यक्ष रूपमा त्यो जाहेरी दिँदै गर्दाखेरि प्रहरीमा हामीले त्यो खालको पायौँ। त्यो हिसाबले पनि होला। र अब यतिखेर हामी भन्न चाहन्छौँ एउटा हामी मानवीय र एउटा समवेदना हामीसँग छ, त्यो हिसाबले पनि जति कुराहरू मिडियामा गलत कुराहरू गएको छ त्यो चाहिँ पुष्टि भइसकेको छ, यो होइन भन्ने कुरा चाहिँ पुष्टि भइसक्यो। किनभने पुलिसको रिपोर्टले पनि त्यो कुरा देखाइसक्यो, उहाँ आत्महत्या गरेर जानुभएको, त्यहाँमाथि पनि उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो भन्ने कुरा हामी टोल छिमेक सबैलाई पनि थाहा छ र हामी लगभग अब मेरो पनि घर नजिक नजिकै भएको हिसाबले हामी अन्य समयमा पनि थियौँ। कति ठाउँहरूमा सँगै वनभोजका कार्यक्रमहरूमा पनि सँगसँगै परिवारसँगै गएको पनि हामीले भेटेका थियौँ। त्यही समयमा हामी परिवर्तित युवा क्लबले आयोजना गरेको एउटा वनभोज कार्यक्रममा युवराजजी, हाम्रो अहिले जो झुन्डिएर मर्नुभयो सरिता बहिनी, उहाँका परिवारदेखि हामी सबैजना गएर त्यो बेला रमाइलो पनि गरेका थियौँ। त्यो सबै कुराहरू हेर्दाखेरि युवराजजीहरूमा यस्तो खालको होइन, आफै बिरामीको कारणले उहाँ चाहिँ यो स्थितिमा पुग्नुभयो भन्ने कुराहरू आएको छ। त्यही नै हो।
तपाईँ पनि सँगै हुनुहुन्थ्यो।
विशेष गरी सबैजनालाई नमस्कार। यो दुर्घटना नहुनु पर्ने थियो, भयो, तर चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल धेरैले चलाउनुहुन्छ, धेरैले प्रयोग गर्नुहुन्छ, तर प्रयोग गर्ने तरिका अलि नपुगेको हो कि भन्ने मैले चाहिँ महसुस गरेको छु। किनकि म आफै पनि स्वयं सामाजिक सञ्जाल चलाउँछु, तर बुझेर मात्र पोस्ट गर्छु। तर यो विषयलाई आज मैले टेकेर बोल्दै गर्दाखेरि मैले धेरै साथीहरूलाई पनि प्रस्ताव पनि गरेँ, सायद यो भिडियो उहाँहरूले पनि पक्कै पनि हेर्नुहुन्छ। हामीले टेकेर हेर्नुपर्ने कुरा के छ भनेदेखि सामाजिक सञ्जालमा आइसकेको कुरा सबै सत्य हुन्छ भने त सत्य त सबै सत्यलाई मानेर नै भएन, देखेको कुरा त कहिलेकाहीँ झुटो हुन्छ भनेपछि यसलाई हामीले रिपोर्टको कुरालाई हामीले चाहिँ धैर्य धारण गर्नुपर्ने हो। र परिवार जो हाम्रो माइती पक्षको परिवारले बोल्दै गर्दाखेरि पनि उहाँहरूले रिपोर्टलाई चाहिँ धैर्य धारण गरेर बोलिदिएको भए हुन्थ्यो। र अन्य सामाजिक सञ्जालबाट सम्प्रेषण गरिरहँदाखेरि पनि रिपोर्ट चाहिँ के हो त, रिपोर्टलाई नटेकिकन हामीले बोल्ने हो भने भोलि यो अर्कोलाई नै पर्ला, आज युवराज सरलाई परिरहेछ भनेदेखि भोलि मैलाई पनि पर्ला, त्यो नपर्ला भन्ने छैन। तर यस्तो गर्न चाहिँ कहिल्यै पनि अगाडि नबढ्नुहोला। सत्य तथ्य समाचारलाई पहिला तपाईँहरूले आधिकारिक लिएर मात्र सम्प्रेषण गर्नुहोला पनि भन्न चाहन्छु र हाम्रो भाउजूप्रति हार्दिक समवेदना पनि भन्न चाहेँ।
के छ?
जुन घटना युवराज दाईको परिवारमा परेको छ, दिदी सरिता गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सबै कुरा दाईले बताइ नै सक्नु भएको छ। कानुन अनुसार सत्य तथ्य न्याय के हो त्यही अनुसार नै हामी अगाडि बढ्नेछौँ।
मिडियामा जति पनि मिडियामा गलत समाचारहरू, गलत कुराहरू फैल्याइयो त्यो सरासर एकदमै गलत छन्। र मामा माइजू भनेर मामा घर जान बाटो चाहिँ राखिदिनु होला भनेर मामा माइजूलाई पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु। र यो एकदमै दुःखद क्षण छ र यसमा यति नै हो। जति पनि कुरा गर्नुभयो मामाले माइजूले त्यो सबै एकदमै गलत हो।
जे जति कुराहरू पनि हिजो उठे मिडियामा, त्यो चाहिँ लिगल रूपमा रिपोर्ट आउनुभन्दा अगाडि नै उठे। त्यो चाहिँ काहीँ न काहीँ रिसमा, आक्रोशमा आएर केही न केही चाहिँ गल्ती भयो अनि त्यसपछि त्यही कारणले गर्दाखेरि नै मिडियाबाट चाहिँ रङ इन्फर्मेसन चाहिँ फ्लोर भयो, रङ इन्फर्मेसन चाहिँ क्याटर भयो सबैको समक्ष, जुन चाहिँ गलत थियो। अनि आज रिपोर्टले पनि चाहिँ त्यो कुरालाई पुष्टि गरिसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ सबै समक्ष चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने अब यस विषयमा चाहिँ थप यो जुन मिडियामा आएको गलत एक्युजनको कुरा छ, यो विषयमा चाहिँ थप केही पनि खालको कन्ट्रोभर्सिजहरू क्रिएट नहोस्, यो कुरा यहीँ अन्त्य होस् र अब चाहिँ हाम्रो आमाको, हाम्रो मम्मीको चाहिँ लास्ट वर्क्सहरू जति पनि छ त्यो चाहिँ राम्ररी गर्ने अवस्था चाहिँ सिर्जना होस् भन्न चाहन्छु।